ल सेवारो। आज हामी केराबारी गाउँपालिका वार्ड नम्बर 10 निवासी सुभाष च्याम्जङ अनि लीला चबेगु च्याम्जङको चाहिँ गालीश्राप बगाउने कार्यक्रम चाहिँ केराबारी गाउँपालिका वार्ड नम्बर 10 4 को चाहिँ बेलबोटे ठुलो ढुङ्गामा भइरहेको कार्यक्रम भइरहेछ। अनि यहाँ गर्दै हुनुहुन्छ हाम्रो रूपध्वज चबेगु। अब नम्बिन सेवा अहिले मात्रै हुँदै गरेको अवस्था। दियो बलेको छ हैन? यो अब पुङसाम पाङसाम हाम्रो यहाँ चाहिँ हर्क गुरुले हैन सबै गरिसकेको अवस्था। सेवाहरू उहाँ हस्तबहादुर चबेगु हुनुहुन्छ। हाम्रो साकमुरा वदेममा यो ठुलो ढुङ्गा, यो तल देखिएको चाहिँ ठुलो ढुङ्गा हो हैन। यो चाहिँ ठुलो ढुङ्गा भनेको यही केराबारीको। ल यहाँ चाहिँ तपाईँहरू पनि आएर स्विमिङ गर्नु सक्नुहुनेछ। यो चैत वैशाखभरि चाहिँ एकदमै स्विमिङ स्पोट हो यो, र के भन्छ पिकनिक स्पोट हो। शनिबार यहाँ एकदमै प्याक हुन्छ यहाँ अब स्विमिङ गर्नेहरू। अब यहाँ पानी यसरी बगिरहेको अवस्था। यो हाम्रो केराबारी 4 नम्बर वार्ड पर्यो यो बेलबोटे। आज हामी यहाँ चाहिँ गालीश्राप कार्यक्रममा चाहिँ व्यस्त भएको जानकारी गराउँदछु। यहाँ तल हाम्रो चाहिँ रूप अमरदल मिबक हैन, हिजोदेखि त जसबहादुर मिबक भइसक्नु भएको छ उहाँ हैन। के छ के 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 छ खबर अनि माङसेवा साबा अदाङबाको यहाँ सबै रेडी भइसकेको हो? यो ठिकै।
म मर्दल भएको
यहाँ हुनुहुन्छ हाम्रो अमरदल मेबक।
आज 2081 साल चैत्र 22 गते यो खदाम खोलाको ठुलो ढुङ्गा भन्ने ठाउँमा हाम्रो केराबारी 10 सुभाष च्याम्जङको आज यहाँ गाली श्राप भवन्ती सुरु हुन लागिरहेको छ। सबैले यो
यो हाम्रो युपा कुन्दा हैन, यो हाम्रो साकमुराको साङबे के भन्छ यसलाई,
सामुरा गाली श्रापको डेकोरेसन
गालीश्रापको डेकोरेसन। यो सम्याङ कुन्दा हो हाम्रो हैन।
साँच्चै सम्झाङको है यो त।
अन्त उहाँ टुटी भएको चाहिँ उता उता बाहिर छ हाम्रो।
यो चाहिँ हरेक पागेरानीमा रुख ठाउँ खिच्ने हो।
ल अब यहाँ अब दियो बाल्न थाल्नुभयो। अब यहाँ हाम्रो ढुङ्गाले थिच्नु न, उडाउँछ होला हौ, उडाउँछ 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 उडाउँछ। ल अब कार्यक्रम सुरु अब होइन हुन लागिरहेछ। यहाँ हुनुहुन्छ सुभाष च्याम्जङ, उहाँले बत्ती बालेर त्यो अहिलेकै केराको पातले चाहिँ वरिपरि होइन उता कार्टुन छ है भेना। ल ल यहाँ दिलबहादुर चबेको स्विमिङ गरिसकेको अवस्था कि गर्नै बाँकी हो स्विमिङ?
हुँदैछ।
हुने अरे अब स्विमिङ। यहाँ यो खदम खोला हो यो चाहिँ होइन, खोला चाहिँ यसलाई खदम खोला भन्छ। तल गएर चाहिँ गछिया है, यो गछिया खोलाको पुल लागेको चाहिँ यही खोला हो। अहिले पनि पानी एकदमै बगिरहेछ, चिसो चिसो। माथि राजारानी धनकुटा जिल्लाको राजारानी धापबाट आएको पानी हो यो, एकदम चिसो छ। ल भन्दै म अहिलेलाई उहाँ आउँदो रहेछ पेरु र उसको मम्मी जस्तो छ त्यो आउनेहरू। ल तिनीहरू पनि ठ्याक्कै टाइममा आइपुग्यो। ल ओके, बाई बाई।